मेरो राैतहट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 9 लिएर उपस्थित भएका छौँ, अन्तर्राष्ट्रिय सम्बन्ध शान्ति र सहयोग। यसमा जम्मा पाँचवटा पाठहरू रहेका छन्। पाठ 1 नेपालका मित्र राष्ट्र र संस्था, पाठ 2 संयुक्त राष्ट्रसंघ र नेपाल, पाठ 3 क्षेत्रीय सङ्गठन र नेपाल, पाठ 4 सूचना तथा संचार प्रविधि, पाठ 5 समसामयिक घटना र यसको प्रभाव। यी पाँचवटै पाठमा रहेका क्रियाकलाप, अभ्यास र सामुदायिक वा परियोजना कार्यहरूको बारेमा हामी छलफल गर्नेछौँ। ल त अगाडि बढौँ। सबभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, त्यसपछि भिडियोलाई लाइक गर्नु र बढीभन्दा बढी साथीहरूको माझमा पुर्याउनका लागि सेयर पनि गर्न नभुल्नुहोला। एकाइ 9 अन्तर्राष्ट्रिय सम्बन्ध शान्ति र सहयोग। यो एकाइबाट तपाईले प्राप्त गर्ने सिकाइ उपलब्धिहरूको सूची रहेको छ। पाठ 1 बाट सुरु गरौँ, नेपालका मित्र राष्ट्र र संस्था। क्रियाकलाप: नेपाललाई सहयोग पुर्याउने राष्ट्र तथा दात्री संस्थाको नाम र सहयोगका क्षेत्रलाई चार्ट पेपरमा तयार गरी कक्षामा टाँस्नुहोस् भनेको छ। तपाईले यसै गरी चार्ट पेपरमा तयार पार्न सक्नुहुन्छ। नेपाललाई सहयोग पुर्याउने राष्ट्र तथा दात्री संस्थाको नाम, सहयोगको क्षेत्र, संयुक्त अधिराज्य अर्थात् बेलायत, भारत, चीन र तिनीहरूले सहयोग गरेका विभिन्न क्षेत्रहरू, त्यसै गरेर विश्व बैंक, एसियाली विकास बैंक, यहाँ मुख्य मुख्य केहीको दिएको छ। तपाईले आवश्यकता अनुसार अरू पनि थप्न सक्नुहुन्छ। 2 नम्बरमा देश विकासका लागि अन्तर्राष्ट्रिय सहयोगको जरुरत पर्छ कि पर्दैन, समूहमा छलफल गरी आफ्नो तार्किक निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ। पक्कै पनि अन्तर्राष्ट्रिय सहयोगको जरुरत पर्दछ। अब अभ्यास र त्यस अन्तर्गतका क्रियाकलाप, अभ्यास अन्तर्गतका प्रश्न र त्यसका जवाफहरू रहेको छ। त्यसै गरेर अभ्यासकै अन्तिम प्रश्न। अब पाठ 2 संयुक्त राष्ट्रसंघ र नेपाल। क्रियाकलाप: तपाईँ बसोबास गर्ने स्थानमा कुनै व्यक्ति संयुक्त राष्ट्रसंघ अन्तर्गत शान्ति सेनामा काम गरी फर्कनु भएको छ भने त्यहाँ रहँदा उहाँले शान्ति स्थापनाका लागि के के कार्य गर्नुभयो सोधपुछ गरी कार्यहरूको विवरणलाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको चाहिँ यहाँ चाहिँ संयुक्त राष्ट्रसंघ अन्तर्गत शान्ति सेनामा काम गरी फर्कनु भएको राैतहट चन्द्रनिगापुर वडा नम्बर 2 का सशस्त्र प्रहरीका वरिष्ठ हवलदार फणिन्द्र प्रसाद गौतमले त्यहाँ शान्ति सेनामा रहँदा के के काम गर्नुभयो उहाँसँगै सोधेर यहाँ केही विवरण प्रस्तुत गरिएको छ। त्यसै गरी 2 मा तपाईँको समुदायमा शान्ति सुरक्षा कायम गर्नका लागि के कस्ता उपाय अवलम्बन गरिएका छन् भन्ने कुरो रहेको छ। त्यसै गरेर क्रियाकलाप 3 मा चाहिँ अन्तर्राष्ट्रिय शान्ति सहयोग समन्वय कायम गर्न संयुक्त राष्ट्रसंघ अन्तर्गत विभिन्न विशिष्टीकृत संस्थामा नेपालले खेलेको भूमिका र सहयोगका क्षेत्रलाई तलको तालिकामा भर्नुहोस् भनेको छ। यहाँ विशिष्टीकृत संस्था, सहयोगका क्षेत्र, नेपालले निर्वाह गरेको भूमिका। यसमा चाहिँ केही मुख्य मुख्यको मात्र छ, थुप्रै छन् विशिष्टीकृत संस्थाहरू। त्यसमध्ये युएनडिपी, युनिसेफ, विश्व स्वास्थ्य सङ्गठन, युनेस्को। अब चाहिँ अभ्यास र त्यस अन्तर्गतका अभ्यासमा भएका प्रश्न र त्यसका उत्तरहरू अभ्यासकै क्रममा छौँ हामी। अब चाहिँ हामी पाठ 3 क्षेत्रीय सङ्गठन र नेपाल। क्रियाकलाप रहेको छ। 1 नम्बरमा सार्कको उद्देश्यलाई चार्ट पेपरमा तयार गरी कक्षामा टाँस गर्नुहोस् भनेर त्यहाँ सार्कका उद्देश्य यसै गरी बनाएर तपाईँहरूले चाहिँ टाँस्न सक्नुहुन्छ। 2 नम्बरमा सार्कका अङ्गहरूको तालिका बनाई कक्षामा टाँस्नुहोस् भनेको छ। तालिका यसरी बनाएर तपाईँले टाँस्न सक्नुहुन्छ। यो पनि चार्ट पेपरमै गर्न सक्नुहुन्छ। 3 नम्बरमा तलका वाक्यहरू कुन कुन सार्क राष्ट्रसँग सम्बन्धित खोजी गरी लेख्नुहोस् भनेको छ। त्यसै गरेर चाहिँ अभ्यास अन्तर्गतमा एसिया महादेशको नक्सा कोरी सार्क राष्ट्रहरू नक्सामा उतार्नुहोस् भनेर चाहिँ यो अर्को पृष्ठमा छ, त्यहाँबाट हेर्नुहोला। सार्कको लोगो बनाएर त्यसको संक्षिप्त व्याख्या गर्नुहोस् भनेको छ। सार्कको लोगो र त्यसको संक्षिप्त व्याख्या। यो एसियाको नक्सा, यसमा चाहिँ मूलत सार्क राष्ट्रहरू प्रष्ट देखिने गरिरहेको छ। यसै गरी तपाईँले निर्माण गर्न सक्नुहुन्छ। यहाँ एसियाको नक्सामा सार्क राष्ट्रलाई चाहिँ बढी जोड दिनु छ, सार्क राष्ट्रहरू चाहिँ प्रष्टसँग देखाउनु छ। सार्क स्थापना उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ युरोपियन युनियनको परिचय दिनुहोस् भनेको छ, त्यसको जवाफ रहेको छ।
युरोपियन युनियनले नेपालको कुन कुन क्षेत्रमा सहयोग गरेको छ उल्लेख गर्नुहोस् भनेको छ। त्यसै गरी हामी अब पाठ 4 सूचना तथा सञ्चार प्रविधि क्रियाकलाप। तपाईसँग उपलब्ध सूचना तथा सञ्चारका साधनको प्रयोग गरी एक स्थानीय पत्रिकामा प्रकाशन गर्नका लागि एउटा समाचारको नमुना तयार गर्नुहोस् भनेर चाहिँ यहाँ समाचारको सामान्य नमुना छ। तपाईँले चाहिँ यसको चाहिँ उत्तर पुस्तिका उत्तर लेखिरहनु आवश्यक छैन, यो मोबाइल र कम्प्युटरमा चाहिँ टाइप गरेर तयार गर्ने हो। प्रविधिको प्रयोगसँग मात्रै सम्बन्धित छ। 2 नम्बर इन्टरनेटको सदुपयोग सम्बन्ध आफ्नो साथीलाई पठाउने एउटा चिठी इमेलको नमुना तयार गर्ने। या चिठीको नमुना छ, तपाईँले यही चिठीलाई चाहिँ इमेल गर्न पनि सक्नुहुन्छ। त्यसरी 3 नम्बर सूचना र सञ्चारको प्रयोग गर्दा हुने फाइदा बेफाइदालाई बुँदागत रूपमा कक्षामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ यहाँ बुँदाहरू दिइएको छ। यसलाई चाहिँ तपाईँले चार्ट पेपरमा तयार पारेर चाहिँ कक्षामा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसै गरेर 4 नम्बर अनलाइन मिडियामा प्रकाशित तलको समाचार पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेर चाहिँ प्रश्न र त्यसका जवाफहरू चाहिँ उल्लेख गरिएको छ। त्यसै गरेर अभ्यास 1 सूचना तथा सञ्चार प्रविधि भनेको के हो? तपाईँले इन्टरनेट आफ्नो सिकाइ क्षमता वृद्धि गर्न कसरी उपयोग गर्ने गर्नुभएको छ? त्यसै गरेर इमेललाई कुन कुन काममा उपयोग गर्न सकिन्छ? मोबाइल फोनका फाइदाहरू लेख्नुहोस्। सञ्चारका प्रविधिलाई सही रूपमा सदुपयोग गर्न नसक्दा कस्ता कस्ता विकृति उत्पन्न हुन सक्छन् उल्लेख गर्नुहोस्। यी सबैका जवाफहरू रहेको छ। त्यसै गरेर अब चाहिँ हामी पाठ 5 समसामयिक घटना र यसको प्रभाव क्रियाकलाप रहेको छ। यहाँ हाल विश्वव्यापी रूपमा देखाएको कोरोना भाइरस सम्बन्धी सचेतना कार्यक्रम आयोजना गर्नुहोस्। यो शिक्षकको सहयोगले तपाईँ कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। अब कस्ता प्रतिक्रिया आउँछ टिप्पणी त्यहाँ प्रस्तुत भनेर चाहिँ अब यसको चाहिँ कार्यक्रम गरेर कार्यक्रम सहभागीहरूबाटै प्रतिक्रिया लिएर टिप्पणी गर्नुपर्ने हुनाले यसको पूर्व निर्धारित उत्तर हुँदैन। 2 नम्बर जलवायु परिवर्तन नकारात्मक असर तपाईँले कुन कुन पनि अपनाउनुहुन्छ कक्षामा छलफल गरेर लेख्नुहोस्, केही उपायहरू यहाँ दिइएको छ। 3 नम्बरमा वर्तमान समयमा घटेका समसामयिक घटना खोजी गरी भित्ते पत्रिकामा टाँस गर्नुहोस् भने जो चाहिँ पत्र पत्रिकाहरूबाट जस्तो राष्ट्रपतिद्वारा नागरिकता विधेयक संसदमा फिर्ता भएको लगायतका अन्तर्राष्ट्रिय घटनाक्रमहरू समसामयिक घटनाहरूलाई पनि तपाईँले पत्र पत्रिकाहरू पढेर त्यसबाट कटिङ गरेर चाहिँ भित्ते पत्रिकामा टाँस्नु पर्ने हुन्छ। त्यसै गरेर 4 नम्बरको चाहिँ 4 नम्बरमा पनि त्यस्तै छ, पत्र पत्रिकाहरूबाटै गर्नुपर्ने हुन्छ। अभ्यासको क जलवायु परिवर्तनका कारण र असर उल्लेख गर्नुहोस् भनेको छ। कारण र असर रहेको छ यहाँ। कोभिड-19ले नेपालको शिक्षा क्षेत्रमा पारेको प्रभावको समीक्षा गर्नुहोस् भनेको छ। समीक्षात्मक उत्तर दिइएको छ। विभिन्न देशबीच हुने मैत्रीपूर्ण खेलले ती राष्ट्र र त्यहाँका जनताबीच पार्ने प्रभावलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनिएको छ। सोको समाधान प्रस्तुत गरिएको छ। हस् त आजलाई यति नै, अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। सबैलाई धेरै धेरै धन्यवाद।